पूर्णमिदं
पूर्णमदः पूर्णमिदं
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
कति राम्रो, आहा कति राम्रो, कति राम्रो, आहा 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 कति राम्रो। तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिवोहम शिवोहम आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति राम्रो।
ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
अष्टवक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व बुझ हम आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
पीडा दिए पाप हुन्छ परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
पीडा दिए पाप हुन्छ परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
सर्वज्ञता वेद व्यासको ज्ञान भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। परोपकार पुण्य आए आहा कति राम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
ओ गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
गुरु ब्रह्मा गुरु विष्णु आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
सिद्धयोगी गोरखनाथको तपोभूमि हाम्रो।
आहा कति राम्रो, ज्ञान भूमि शान्ति भूमि हाम्रो। आहा कति राम्रो।
हरिओम।
हरि ओम।
ल, सबैले एकचोटि भन्दा राम्रो हुन्छ कि सबभन्दा पहिले हरिओम भनौँ सबैले है।
हरि ओम।
यो सबभन्दा पहिलो शब्द होस् हाम्रो, उठेर सबभन्दा पहिलोचोटि हामीले लिने नाम होस् हाम्रो हरिओम।
हरि ओम।
त्यसपछि सबभन्दा पहिले हामीले धन्यवाद दियौँ हाम्रा मातापिताहरूलाई, जसले हामीलाई चाहिँ जन्म दिनुभयो, कर्म दिनुभयो, उहाँहरूप्रति अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। अनि धन्यवाद आफूले आफैलाई, किनभने म आज पनि यो सत्कर्ममा यतिखेर सबेरै जुट्न सकेको छु, यसप्रति धन्यवाद। अनि हाम्रो चाहिँ गुरुहरू, सद्गुरुहरू, परमात्मा, यो सिँगै ब्रह्माण्डलाई धन्यवाद कि हामीले यो जीवन प्राप्त गरेकोमा, हामीले जे जति अहिलेसम्म हामीले प्राप्त गरेको छौँ, हाम्रो चाहिँ जीवन प्राप्त गरेको छौँ, हाम्रो मान सम्मान प्राप्त गरेको छौँ, ज्ञान प्राप्त गरेको छौँ, अनि सँगसँगै हेर्नुहोस् है ध्यान प्राप्त गरेको छौँ। यो चाहिँ शिवभूमि तपोभूमिमा हेर्नु त हँसिबा खेलिबा गर्दै हामी चाहिँ यो ध्यान चाहिँ यसरी प्राप्त गरेको छौँ, यसको निम्ति पनि अहोभाव धन्यवाद है। त्यसकारण मैले हरिओम भनेको। ल फेरि पनि हरिओम। अब सजिलो गरेर सबैजना है त, अब आफूलाई एकदम हलुङ्ग बनाउने जीवन विज्ञानको यो अत्यन्तै पवित्र यो अनुष्ठानमा, यो कक्षामा हामी सहभागी भइसक्यौँ। अब हाम्रो चाहिँ सारा सबै मनका चाहिँ सबै पिर, चिन्ता, व्यथा सबै चाहिँ छोडिदिउँ बाहिर। अब एकदम यही अनुष्ठानमा सबै पुरै आफ्नो भाव लगाउँ र एकदम आनन्द भावका चाहिँ साथ हातलाई ज्ञान मुद्रामा राखौँ, हत्केलालाई मासतिर फर्काउँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है। यसो गर्दाखेरि आफूलाई सजिलो अनुभव होस्, एउटा अङ्गले अर्को अङ्गलाई कुनै चाहिँ थिचेको अथवा त्यस्तो केही भान नहोस्, आफूलाई सजिलो हल्का बनाउने। आँखालाई कोमल बन्द, बिस्तारै यस्तो परेला मात्रै छोस्, धेरै बल नगर्ने, र सजिलो गरेर बसौँ। र अब हामीले सधैँ सधैँ गरिआएको अभ्यास 3 पटक लामो र गहिरो श्वास ल्याउँ। पहिला श्वास पुरा भरौँ, पुरा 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 पेटसम्म पुरै फैलियोस्, पुरा नाभि माथि आओस्, एकछिन अडियौँ। अब पुरा छोडौँ, बिस्तारै बिस्तारै बिस्तारै, हतार नगरिकन अत्यन्तै प्रेमपूर्वक है, अत्यन्तै आनन्दपूर्वक पुरा छोडौँ छोडौँ छोडौँ। अनि फेरि एकदम प्रेमपूर्वक पुरा श्वास लिउँ, फेरि एकछिन रोकियौँ, अब पुरा छोडौँ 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 छोडौँ, अब फेरि एकछिन रोकियौँ, अब पुरा ल्याउँ। अब लामो र यो गहिरो श्वास सँगसँगै हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ र त्यो ओमको ध्वनि चाहिँ भित्रबाट निस्कियोस् है, त्यो नाभिदेखि भित्र कण्ठदेखि गहिरो स्वरमा निकाल्ने सुरु गरौँ।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई हामी निहुराउँ है। र अनि सबै अब हामी एकैसाथ अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र अहोभाव धन्यवाद भावले पुरा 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 भरिएर आफूले एकदम धन्यवाद ज्ञापन गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ। मेरा प्रिय कल्याण मित्र र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन।